हेलो, नमस्ते नमस्ते, सबैजनालाई नमस्ते भन्न चाहन्छु। म आइचन.भ्लग2मा सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु। र हाम्रो यहाँ हाम्रो अब छिमेकी हाम्रो बाबुको बिहा हुँदै रहेछ। म चाहिँ आज भाग्यवश भन्न पर्यो, भाग्यवश म यहाँ हाम्रो हर्कट्टा तारापथ भुमई सुनौल 12 आएको बेलामा यहाँ हाम्रो बाबु एकदम हाम्रो बाबुको बिहा रहेछ र यो बिहालाई पनि सबैले एकदम माया गरिदिनु होला, आशीर्वाद दिनु होला सदा सर्वदाको लागि। र यो भ्युज हाम्रो हर्कट्टाको भ्युज हेर्न सक्नुहुन्छ सबैजनाले। र मेरो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। एक हप्तामा 150जना मान्छेले चाहिँ माया गरिदिनु भएछ 10-15 दिनमा। धन्यवाद भन्न चाहन्छु सबैजनालाई। ल र हाम्रो उहाँ हाम्रो सरहरू यहाँ हाम्रो यहाँ होइन ठिक छ, नेउपाने सर हुनुहुन्छ, हाम्रो बाबु हुनुहुन्छ, हाम्रो दाई कति लभली दाई हो। हो दाई आइछन् गइछन् के के भइछन्। हाम्रो दिदी पनि यहाँ हाँसिरहनु भएको। यो हेर्न सक्नुहुन्छ नजारा, हाम्रो हर्कट्टाको नजारा हेर्न सक्नुहुन्छ, कति रमाइलो भ्यू छ यहाँ। र अब के क्यारम भाग्यवशले चाहिँ उता गएर ल छ, तर म आनन्द छु। जे होस् जताततै आउने हो नि दिदी, यी कि त आएको हो नि त, आइरहने हो यहाँ त। अब यी हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अब यो हाम्रो म्याडम नमस्ते, भर्खर आउँदै हो र हाम्रो बाबुको अमित बाबुको बिहा भोलि रहेछ र सबैजनाले चाहिँ आशीर्वाद दिनुहोला भन्न चाहन्छु। र सब्सक्राइब चाहिँ गर्नुपर्छ है सबैजनाले, हेर्न सक्नुहुन्छ। ल बाबु एकछिन है। वाओ कति राम्रो भ्युज भएको रहेछ यहाँ त, पुरा हेर्न सक्नुहुन्छ आइचनको घर। भ्लगलाई यता देखाउनु भन्नुभएको छ हाम्रो नेउपाने सरले। र सबैमा देशमा हुनुभएका तथा विदेशमा हुनुभएका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो शुभ बिहालाई आशीर्वाद दिनुहोला है। सबभन्दा ठुलो कुरो हाम्रो उहाँ सबै हाम्रो एकदम मुटुभन्दा पनि अझै प्यारो साथीभाइहरू हुनुहुन्छ यहाँ सबैजना। ऊ हाम्रो ज्वाइँले झोला बोकेर कहाँ प्रस्थान गर्न लागिसक्नु भएछ र हेर्न सक्नुहुन्छ हाम्रो सानो बाबु। हेलो बाबु, आइचन भ्लग टूमा फेरि पनि बाबुलाई स्वागत गर्न चाहेँ। अरू के छ त नि? ठिकै छ के अरे?
सन्चै छ है। मेरो भ्लग त रोकियो है, मैले नि बनाएको।
तिम्रो अनि यो आइचन.भ्लग टुरमा के भन्न चाहनुहुन्छ? लाइक गरिदिनु होला सबै दाजुभाइले भन्न।
सबैले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। उहाँको च्यानल एकदम लो छ, हाई बनाइदिनु होला। उहाँ एकदम मेहनती मान्छे, एकदम आफूले गाह्रो साह्रो परेर पनि भ्लग हेर्न सक्नुहुन्छ।
हजुर,
उहाँको चाहिँ अटो पनि छ र उहाँले उहाँ एउटा एक हिसाबले भ्लगर पनि हो, स्ट्रगल गर्नुहुन्छ र आफ्नो व्यापार साथसाथै भ्लगलाई पनि अगाडि लिएर जान
भ्लगर स्ट्रगल पनि। वाउ my love मेरो बाबु, thank you so much, thank you so much,
हुन्छ। उहाँको स्ट्रगललाई चाहिँ हजुरले अन्डरस्ट्यान्ड गर्नु पर्यो। उहाँले मध्यनजर गर्दै
thank you, thank you, thank you so much. र हाम्रो यो झुप्रोलाई हेर्न सक्नुहुन्छ।
हामी चाहिँ भित्र आइसकेका छौँ। भित्र चाहिँ यस्तो छ है। यहाँ चाहिँ यो अब एउटा कोठा चाहिँ खाली भएको कारणले गर्दाखेरि यस्तो हुन्छ।
भित्र ठिक छ, यता एउटा कोठा
तपाईँले पानी लिनु।
होइन, पानी खान्छु बाबु, यहाँ फेरि टोइलेट बाथरुम।
यहाँ टोयलेट रहेको छ र यहाँ एउटा यो चाहिँ मेरो कोठा हो, त पनि यत्तिकै छ, छोडिदिउँ यसलाई।
ए ठिक छ, केही भएन, नो प्रब्लम।
यता भाइ उता हाम्रो भाइहरू पढिरहेका छन्,
ओ my गड बाबु, सानो मान्छे, सानो हेलो गज्यौ, हेलो, म आइचन भ्लग, thank you.
भाइहरू पढिरहेका छन् र तपाईँ क्लास टूमा पढ्नुहुन्छ, उहाँ क्लास टूमा पढ्नुहुन्छ र उहाँ गर्दै हुनुहुन्छ।
र देख्न सक्नुहुन्छ, कोही बात छैन, हेर्न सक्नुहुन्छ,
यहाँ चाहिँ निकै भाँडाकुँडाहरू लफालिङ्ग भइरहेका अवस्थामा छन्।
कोही बात छैन, कोही बात छैन। यो अवस्था भइ नै रहेका हुन्छन्, यो सबै भइ नै रहन्छन् यो।
आफ्नै हो है, आफ्नै घर। यता सामानहरू राखिएको छ र यहाँ एउटा फ्रिज राखिएको छ। यता सामग्रीहरू छ।
ल र फेरि हाम्रो अब ब्याक साइडमा गइयो र ब्याकमा पनि अब हाम्रो लथालिङ्गै त केही छैन, नो प्रब्लम, it's okay छ त।
यता चाहिँ अब हामी चाहिँ अब ब्याकतर्फतिर जान्छौँ। ब्याक अब लथालिङ्ग छ यहाँ पनि। अब यता फेरि एउटा स्टोर रुम रहेको छ, एउटा लाइट रहेको छ यहाँ।
यता फेरि हाम्रो मिल राख्ने, मिलसिल राख्ने, यता यता it's okay, it's okay, बाल्नु पर्दैन बाबु, thank you, thank you. अब चाहिँ हामीले हेर्न सकिन्छ हाम्रो हर्कट्टा तारापथ।
अब हामी माथितिर जाऊँ।
सुनौल हरकट्टा तारापथ 12 है, मेरो झुप्रो भन्न पर्यो। र माथिको भ्युज पनि म देखाउन चाहन्छु, झुप्रै भन्नु पर्यो यसलाई। र यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँ माथि ट्रस लगाएको छ। र यहाँ यता अधुरो लाइट बाल्ने होइन, टोयलेट बाथरुमहरू माथिको देख्न सक्नुहुन्छ। र यो चाहिँ सबै यता पछाडिको भ्युज मैले देखाउन चाहिनँ। र यहाँ पनि पुरै सिसा लगाएको छ एल्युमिनियमहरूको, भित्र कोठै कोठा छ, हेर्न सक्नुहुन्छ। हेलो, आज हाम्रो बाबुको बिहा छ र सबैलाई हाम्रो हरकट्टा तारापथको सिन, हाम्रो यो घर हो र यो भ्यूलाई हेर्न सक्नुहुन्छ हरकट्टा तारापथ सुनौल 12 को। र हाम्रो घरको ठ्याक्कै मेरो भाइको आज बिहा हेर्न सक्नुहुन्छ। हामीले सबै कुराहरू मिलाइसकेका छौँ र हाम्रो साथीभाइहरू तल हुनुहुन्छ। ल है ल है ल है, सबैलाई फेरि पनि वाओ। यो भिडियो चाहिँ युट्युबमा जान्छ है, भ्लगमा जानेछ यो भिडियो। सबै मुस्कुराइरहनु होला भन्न चाहन्छु। कतिखेर भिडियो हुन्छ थाहा छैन, मुस्कुराइरहनु होला।
सामग्रीहरू मिलाइरहनु एउटा चाहिँ यतातिर हेर्न सक्नुहुन्छ।
हेलो, फेरि पनि हेर्न सक्नुहुन्छ मेरो भ्लगलाई। हाम्रो यो नजारा, हाम्रो एकदम रमाइलो हाम्रो भ्युज, यो हाम्रो हरकट्टा तारापथको हाम्रो यो ठाउँ, हाम्रो गाउँघर, हाम्रो देश, हाम्रो माटो देख्न सक्नुहुन्छ। हाम्रो पडोसीहरू सबैजना एकदम खुसी हुनुहुन्छ। हेमलाल भण्डारीलाई चाहिँ यो ठाउँमा पनि एकदम लाइक भन्दा पनि एकदम लाइक गर्नुहुन्छ है। एकदम खुसी छु म जहाँ गए पनि। अल नेपाल my country, मेरो देश। सबैलाई धन्यवाद भन्न चाहन्छु। लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला हाम्रो युट्युब च्यानललाई, हाम्रो भ्लगलाई भन्न चाहन्छु। र मैले अर्को कुरो, मैले भ्लगमा चाहिँ आज एउटा चिज भेट्टाएको छु। पार्ट 2मा चाहिँ मैले त्यो देखाउने छु, त्यसको बारेमा पनि सानो भिडियो गराउने छु। र त्यसलाई चाहिँ लाइक मात्रै होइन, त्यसलाई चाहिँ सेयर गरिदिनु होला, किनभने कसैको सामान मैले भेट्टाएको छु है, बिलबुक भेट्टाएको छु। बिचरा त्यो भाइलाई चाहिँ कति टेन्सन भएको छ होला। दाउन्नेको उकालोमा म चढ्दै गर्दाखेरि चाहिँ यसो नजर पऱ्यो र मैले यसो उठाएको त बिलबुक रहेछ। अहिले त्यो बिलबुकको बारेमा पनि म सानो भिडियो गराउने छु। र त्यो चाहिँ फेसबुकहरूमा चाहिँ हजुरहरूले सेयर गरिदिनु होला, किनभने त्यो भाइथिम पनि यो जान सकोस् है भन्न चाहन्छु। र हाम्रो दाजुभाइहरू सबैले उहाँ माथि तल बसेर पुरै हाँसिरहनु भएको छ, हाँसिरहनु भएको छ, हाँसिरहनु भएको छ। ल है, बाइक जाम छ हजुर, बाइक जाम छ। ऊ हाम्रो सर पुरा आए, हाम्रो ज्वाइँ साहब हुनुहुँदो रहेछ फेरि। मैले जुम गरेरै देखाउन चाहेँ ज्वाइँ साहब, भ्लगमा हाल्ने है फेरि। ल thank you, thank you, I love you all my home, सबै मेरो घर परिवार family. Thank you, thank you, सबैलाई धन्यवाद फेरि पनि गर्न चाहन्छु। तर पनि फेरि लास्टमा म एउटा कुरा के भन्छु भने तपाईँहरूको एउटा सब्सक्राइबले गर्दा चाहिँ मलाई एकदम राम्रो हुन्छ है।
भिडियो बनाउने हौसला मिल्छ।
तपाईँहरूको एउटा भ्युज, एउटा सब्सक्राइब होइन, अनदेखी नगरिदिनु होला, अनसुनी नगरिदिनु होला भन्न चाहन्छु। मेरो देशको मेरो दाजुभाइहरूले चाहिँ मलाई साँच्चै माया गर्नुहुन्छ, जता गए पनि मलाई चाहिँ माया गर्नुहुन्छ भन्ने त्यो चाहिँ मलाई थाहा छ। दुई चारजनाले माया नगरेर मलाई केही फरक पनि पर्दैन है। फेरि यो मैले संसारबाटै भनिदिएँ, जे होला होला, फाटेकै झोला आइचन।